भगवान बराहको नित्य निवासस्थली कुका कौशिकीको पावन भूमि, आनन्द भूमि, शान्ति भूमि, प्रकृतिको रमणीय भूमिमा यहाँको कुम्भको महास्नान गर्नका निमित्त माता तीर्थ औँसीको दिन पदार्पण भएको छ। जगद्गुरु महाराजको साथमा यहाँहरू सम्पूर्ण श्रद्धालु धर्मप्राण भक्तजनलाई स्वागत गर्दछौँ हामी। बोले जगद्गुरु महाराजको, जगद्गुरु महाराजको, बराहक्षेत्र धामको सम्पूर्ण श्रद्धालु धर्मप्राण भक्तजनहरू, परम पूज्य परम वन्दनीय जगद्गुरु महाराजश्रीको यहाँ पदार्पण भइसकेको छ।
जय जय।
अब महाराजश्रीको महाकुम्भ स्नान हुनेछ। कुपा कौशिकीको पावन सङ्गम स्थानमा स्नान गर्नाले सारा पापहरू नाश हुन्छन्। त्यसमा पनि महाकुम्भको अवसरमा यहाँहरू पदार्पण गर्नुभएको छ। जो जो पनि भक्तजनहरू महाराजीको प्रतीक्षा गरेर स्नान गर्नका निमित्त बस्नु भएको छ।
महाराज
महाराजीहरूको स्नानभन्दा माथि गएर कोही पनि स्नान गर्नु नै छैन। त्यहाँ सुरक्षाकर्मीले दिएको निर्देशनको पालना गर्नुहुनेछ। सबैभन्दा अगाडि जगद्गुरु महाराजजी सहित साधु सन्तहरूको स्नान हुनेछ। तत्पश्चात अनि अन्य भक्तहरूको स्नान हुनेछ र अन्य भक्तजनहरू अब सबैजना माथि मन्दिरको माथिल्लो बाटोबाट माथितिरबाट वान वे गरिदिनु होला। हाम्रो प्रहरी सुरक्षाकर्मीले पनि अब यता तलतिरबाट भक्तजनलाई नभएर माथितिरबाट भक्तजनलाई पठाउनु होला, यो पनि हामी अनुरोध गर्दछौँ।
हेर्नुहोस् है भक्तजन, आज एकदमै धेरै धेरै दुजो भइरहेछ है।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू केही समय पश्चात नै जगद्गुरु महाराजले मूल मन्दिरमा आएर दर्शन पश्चात अनि यहाँ प्रवचन स्थलमा महाराजीको आगमन हुनेछ र महाराजीबाट सबैले सो आशीर्वाद प्राप्ति गर्नेछौँ।
आज चाहिँ आमा पाउने औँसीको दिन हो कि, औँसीको दिनमा जगत गुरुको चाहिँ
यो अभाग्य सौभाग्य हाम्रो ठान्नु पर्दछ। बोलिए भगवानको।
जय।
आज माता तीर्थ औँसी यो पावन पर्वमा स्वर्गीय माता डम्बर कुमारी सुवेदी, स्वर्गीय पिता नरपति सुवेदीको स्मरण गर्दै लक्ष्मी पौडेलज्यूले 5 कार्टुन पानी भक्तको सेवाको लागि भनेर सहयोग प्रदान गर्नुभएको छ।
मान्छेको प्याक छ है आज चाहिँ, एकदमै मान्छेको प्याक भइरहेछ यहाँ।
स्वर्गीय माता पिताको वैकुण्ठवासको कामना गर्दै जल सेवा गर्नुभएकोमा लक्ष्मी पौडेलज्यूलाई धेरै धेरै साधुवाद।
के अरे कुम्भ मेला हो, कुम्भ मेलाको अन्तिम दिन पनि भइसक्यो आज। दर्शकबिन हेर्नुहोस्, दर्शकबिन भनिहाल्यो भक्तजनहरूको।
सहयोगी क्रममा अञ्जनी कुमार सिंहज्यू सप्तरीबाट 105 वर्ष प्राप्त छ, पितृहरूको उद्धार होस्। अच्युतम पोखरेलज्यू लाहानबाट 105 वर्ष प्राप्त हुन्छ, पितृहरूको उद्धार होस्, सबैको कल्याण होस्। लोकनाथ पाठकज्यू आदिबाट 505 वर्ष प्राप्त भएछ, पितृहरूको उद्धार होस्, परिवारको कल्याण होस्। सीता मस्लिमज्यू पितृहरूको उद्धार होस्, विराटनगरबाट 250 वर्ष प्राप्त भएछ, पितृहरूको उद्धार होस्।
धरान बराहक्षेत्र भन्ने ठाउँमा छु है म चाहिँ आज। धरान माता धराने माता बराहक्षेत्रको मन्दिरमा छु।
रमेश खत्री श्री विनायक भक्तपुरबाट 250 वर्ष प्राप्त भएछ, पितृहरूको उद्धार होस्।
आज चाहिँ यहाँ चाहिँ एकदमै मेला, तर मेलाको अन्तिम औँसीको दिन
हातेश्वर पौडेलज्यू बाह्रबाट सिमराबाट 551 वर्ष प्राप्त भएछ, पितृहरूको उद्धार होस्। स्वर्गीय गङ्गादेव थापा, देवी थापा
भइसकेको छु। हेर्नुहोस् यहाँ फेरि कति राम्रो फुल फुलेको, यत्रो ठुलो फुल फुल्दो रहेछ है ठुलो रूपमा।
को पुण्य स्मृतिमा रवि थापा, सादा थापा पितृहरूको उद्धारको कामना गर्दै विराटनगरबाट 1111 वर्ष प्राप्त भएको छ।
आहा, चिसो हावा पनि चलिरहेको छ यहाँ चाहिँ। आज चाहिँ एकदमै मौसम पनि एकदम शीतल शीतल राम्रो भइरहेछ है आज।
सबैका पितृहरूको भगवान बराहले उद्धार गर्नुहुनेछ।
भक्तजनहरूको घिचो छ भक्तजनहरूको।
सप्तधारायुतं गङ्गा पावनानं च पावनं येन स्नान कुर्वन्ति सर्व पाप विनश्यति।
यहाँ चाहिँ अब खोलामा चाहिँ नुहाउनु रहेछ, नुहाएपछि पाप जान्छ भन्छन्, खोलामा नुहाएर पाप जान्छ भन्छन्।
जसले यो सप्तधारायुक्त कुपा र कौशिकीको पावन सङ्गम
तर आत्मा सफा राख्नुपर्छ। नुहाएर कहिले सफा हुन्छ? कागले नुहाएर कहिले काग सेतो हुन्छ? हुँदैन। आत्मा सफा राख्नुपर्छ अनि मात्रै मन्दिर धाममा हुन्छ। कागले नुहाएर काग सेतो हुँदैन भन्ने चाहिँ यो खोलामा नुहायो भन्दैमा पाप मेट्दैन, यति चाहिँ सोचिराख्नु होला। मन सफा गर्नुपर्छ अनि मात्रै पाप मेट्छ।
शाही स्नानमा स्नान गर्नका निमित्त पदार्पण गर्नुभएको छ।
खोलामा नुहाएर पाप जान्छ कहिले?
त्यसमा पनि पावन धरतीको पवित्र तीर्थस्थल र आज माता तीर्थ औँसी आमाहरूलाई स्मरण गर्ने दिन, आमाहरूलाई श्रद्धा गर्ने दिन, आमाहरूलाई पूजा गर्ने
माथिको माइलो पो जान्छ त, मनभित्रको माइलो नुहाउनु सक्नुपर्छ। भक्तजनहरू यति बुझ्नुपर्छ भक्तजनले। शम्भुनाथ, कैलाशनाथ, पशुपतिनाथ। हर हर महादेव। बाह्रै माताको मन्दिर चाहिँ यो माथि है। फेरि हेर्नुहोस् शम्भुनाथ
पावन पुण्य भूमि युग पावनी कौशिकी माताको चरणमा आएर स्नान गर्न पाउनु जीवनमा योभन्दा अरू सौभाग्य के हुन सक्छ।
माथितिर पर्छ। हर महादेव।
त्यसमा पनि जो हाम्रो नेपालका ऐतिहासिक प्रथम जगद्गुरु, जो कुम्भका सर्जक
मलाई चाहिँ कहाँ बसिरहेको भन्छ होला नि। खोइ कता कता म त तलतिर त खिच्नु सकिनँ है हजुर।
जगद्गुरु महाराज श्रीको सानिध्यमा त्यो महास्नान गर्न पाउनु बहुत सौभाग्य हो।
अब साथी पनि छैन, एक्लै भएको भएर अलिकति खिच्नुलाई पनि फेरि मलाई अलिकति आँट पनि भएन।
हाम्रो सचिन भाइ जहाँ भए पनि तुरन्त आउनेछौ काउन्टरमा।
म कता कता जानु भएन, मेरो सामान छोडेर जानु मिलेन है। भक्तजनको सामान छोडेर जानु मिलेन, त्यसैले म एकै ठाउँ बसेर घुमाइ घुमाइ खिचिरहेको छु क्यामेरा।
सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँले पनि पावन धरतीको पहिलो तीर्थस्थललाई विकास गर्नका निमित्त सकेको सहयोग प्रदान गरिदिन अनुरोध गर्दछौँ।
दर्शन गर्नुहोस् बाह्रै माताको है हजुरहरू पनि। यहाँ चाहिँ खोला रहेछ एउटा।
आउनुहोस्, गरौँ, केही त गरौँ।
ऊ दर्शकजी भक्तजनको प्याक छ, एकदम प्याक। शिव शम्भु कैलाशनाथ भोलेनाथ, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय शिव शम्भु, जय शिव।
के
अब चाहिँ गयो है हजुर। हेर्नुहोस् त्यहाँ मान्छे भरेर अब अलिकति मैले अघि दिएको गर्नु भन्दैछ, भिडियो मैले गरेन। यी गयो, अब मान्छे लिएर गयो। यी यसरी छल्लङ लङ गुटुङ पारेर गयो, डाँडा काँडा नाचेर कता कता हो कता कता हो। यसरी गइन्छ, जाँदो रहेछन्।
तलतिर चतरा गएको, चतरा महाकुम्भ मेलामा गइरहनु भएको छ अहिले चाहिँ बोटमा।
नेपालमा नि यसरी जाँदो रहेछ, चल्दो रहेछ। गयो पानीमाथि गाडी गुडेको कि, पानीमाथि गाडी गुडेको। अनि यहाँनिर ऊ अब उहाँहरूले चाहिँ अब नाङ्लो साङ्लो के के हो बेच्नु ल्याउनु भएको रहेछ, नाङ्लोहरू पनि बेच्नु ल्याएको रहेछ यही जहाजमा।
फर्कायो फर्कायो,
यो माथि फर्किनु लागेको कि तलतिर होइन, तलैतिर जानु लागेको रहेछ। ए फर्केर आयो त।
अर्को आउँदै रहेछ नि त, त्यही भएर
ए अर्को पनि आउँदो रहेछ है, हेर्नुहोस् है।
त्यो त्रिवेणी जान्छ कि त्यो
अर्कोलाई बाटो यहीँ आउँछ नि हजुर। निङ्ग्रो ल्याउनु भएको? ए पर्खिनुहोस् है हजुर। एहे ऊ यसरी आउँदो रहेछ है जाँच। अब पर्खिनुहोस् है, म अलिकति निङ्ग्रो त्यहीँ राख्नुहोस् न। यसरी आयो, यसरी आयो ऊ।
बाबा आउनु भएछ ल, कुन चाहिँ बाबा हो?
ल है बाबाजी पनि आउनु भएको रहेछ यो जाँचमा त। जय शम्भु भोलेनाथ, जय शम्भु भोलेनाथ, पशुपतिनाथ। आहा, हर हर महादेव, हर हर महादेव। लु जय शम्भु। यी नेपालमा पनि यसरी आउँदो रहेछन्, नेपालमा पनि यसरी आउँदो रहेछ। ए बाबाजी यो सामान। Hello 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 hello,
Har Har Mahadev.
Har Har Mahadev, जय शम्भु बाबाजी, जय शम्भु, शिव शम्भु। अब यहाँ त होइन सबैजना।
त्रिवेणी जाने के लिए सोच रहे थे महाराज, तो अभी बंद हो गया ना महाराज, शाम हो गया, रात को नहीं जाता, लंबा दूर है।
ए ल है सबैजना होइन, हेर्नुहोस् न यसरी हामी पनि चढेर जान्छ कता कता भनेको अलिकति पाएन, ट्याम छुट्टिएको भएर है साथीहरू। ए दिदी के ल्याउनु भएको यस्तो? कहाँदेखि ल्याउनु भयो? भोजपुरबाट। ए भोजपुरबाट ल्याउनु भएको नि, हेर्नुहोस् न नाङ्लो पनि ल्याउनु भएछ। अनि यो के हो, तरकारी? तरकारी के निङ्रो? आहा निङ्रो पो ल्याउनु भयो रे
ये निकलो, ये इंडिया वाले मेहता जी,
इन्डियावाला।
इन्डियाबाट आउनु भएको गुरु
ए जय शम्भो, जय शम्भो। इन्डियाबाट आउनु भएको भक्तजनहरू रहेछ है हजुर। जय शम्भो, जय शम्भो, जय शम्भो।
ये यहीं बसने का है, इसको यहीं बसने का है।
ए हुन्छ बस्नुहोस्, हामी पनि यहाँ बस्छौँ केही दिनको लागि आएको हामी पनि काठमाडौँदेखि। जय शम्भो, जय शम्भो, जय शम्भो। अनि यहाँ निङ्रो ल्याउनु भएको रहेछ, निङ्रो खोइ त यो दिदीको निङ्रो हेरौँ कि भनेको त निङ्रो त खोइ प्याकमा रहेछ, अलिकति खोलेर हेरौँ भनेको 100 रुपियाँ मुठा भन्दो रहेछन्।
उ त्यो के त उ त्यो
यो के हो दिदी? खानेकुरा निङ्रो?
न्युरो भने त्यही हो, उन्यु जस्तै हुन्छ तर न्युरो तरकारी खान्छ।
ए आप्पा सबैजना यसरी
उनीहरूले चाहिँ पोल्छ ओठा लायो कि, न्युरोले चाहिँ पोल्दैन।
ल मलाई खिचिदिनु, म निङ्रो हेर्छु है, खिचिदिनु ल, खिचिदिनु है राम्रोसँग।
यो दिदीले चाहिँ निङ्रो ल्याउनु भएको छ होइन, निङ्रो हेरौँ न। ए निङ्रो त अब यस्तो रहेछ होइन। आमा के को पानी यस्तो पनि हेर्नुहोस् न, हेर्नुहोस् साथी हो दर्शक भक्तजन, यस्तो निङ्रो रहेछ।
इतना डर रहता है।
तर 100 रुपियाँ भन्नुभयो होइन, एकदमै हेर्नुहोस् न 100 रुपियाँले हामी खोइ कसरी खानु, कहाँ लगेर पकाएर खानु।
हे हो तब तो सब इतना डर है हमें, इतना के ऊपर
तर राम्रो त राम्रो रहेछ। अब के गर्नु, पछाडिपट्टि जाँचमा मान्छेहरू ओर्लिराख्नु भएको छ, हेर्नुहोस्
अभी अझै महादेव महादेव भन्दै
ल
एकदमै खुसी पनि रमाइलो पनि। हेर्नुहोस् न यी निङ्रोहरू यस्तो धेरै राम्रो रहेछ।
भयो माताजी, भयो।
अब यो निङ्रो पनि होइन आलुमा पिसाएर पकाउँदा धेरै मिठो हुन्छ कि। 100 रुपियाँ भन्नुभयो, खोइ त अब मैले कहाँ लगेर पकाउनु, तर खानु त मन लाग्यो मलाई पनि, के गर्ने होला हेर्नुहोस् है। अझै यही जाँच पछाडि हामीले कता कता घुम्छु भनेको घुम्नै पाएन छ।
4 घन्टा 5 घन्टा यी ऊंचा ऊंचा केना चाहिए?
अनि फेरि हेर्नुहोस् यो चाहिँ निङ्रो रहेछ है।
तो सब एक ही में।
अनि हेर्नुहोस् है नाङ्लो कति राम्रो। ओहो कता भोजपुरबाट ल्याउनु भएको कि यो चाहिँ, हेर्नुहोस् न।
भोजपुर हजुर।
भोजपुरबाट ल्याउनु भएको धेरै राम्रो कि एकदमै। मलाई त अब के गर्नु त होइन, यसरी चामल केलाउने के केलाउने पिठो सिरो जे पनि केलाउँछ नि, एकदमै राम्रो लाग्यो। अब यहाँबाट किनेर लैजाउँ भने अब काठमाडौँसम्म मैले कसरी पुऱ्याउनु, त्यसले गर्दाखेरि होइन धेरै रमाइलो लाग्यो, राम्रो लाग्यो।
सबै भाँचिन्छ उहाँ।
अब यो कतातिर बेच्नु लानेहरूले बेच्नु के ए यही मेलामा। ए
ल भयो ल।
है हजुर, हजुरहरूलाई चाहियो भने लिन आउनुहोस् नाङ्लो। यसरी भोजपुरबाट ल्याउनु भएको, भोजपुरबाट रे, भोजपुरबाट है चलिरहेको छ। के के ल्याउनु भयो दिदी, यही मात्रै हो? ए ल निङ्रो मात्रै ल्याएको रहेछ है। ल भएको